के तपाईले कहिले भावुक मानिसहरू देख्नु भएको छ? भावुक मानिसहरू जहिले पनि आफ्नो भावनाहरू पोख्छन्। उनीहरू विचार गर्दैनन्, उनीहरू तर्क गर्दैनन्, उनीहरूलाई जे ठिक लाग्छ त्यही गर्छन्। उनीहरू अर्थात् आफ्नो भावनाहरूमा डुब्दछन् र आफ्नो भावनाको सागरमा डुबेर वरिपरि के भइरहेको छ सबै कुरा भुलिरहेका छन्। तर एक क्रिस्चियन विजेता, एक क्रिस्चियन विजय मानिसले आफूलाई सदाकालको निम्ति भावनामा डुबाउनु हुँदैन। तपाईलाई म यस्तो एउटा खण्डमा लान चाहन्छु जहाँ तपाईले थाहा पाउनुहुन्छ कि मानिस भावनात्मक हुँदाखेरि कति धोका पाउँदछ। तपाईले यहोशू 9मा हेर्नुभयो भने तपाईले यहोशू र इजरायली जातिहरूलाई भावनात्मक भएको कारणले गर्दाखेरि उनीहरूले अरू जातिहरूबाट धोका पाएको तपाईले पाउनुहुनेछ। तपाईलाई थाहा छ कि यहोशूलाई परमेश्वरले चाहिँ विभिन्न क्षेत्रहरू आक्रमण गर्नको निम्ति शक्ति दिनुभएको थियो, अधिकार दिनुभएको थियो र ती मानिसहरूलाई नाश गर्नको निम्ति यहोशूलाई परमप्रभुले भन्नुभएको थियो। तर यहोशू एक समयमा यति भावुक भयो कि उनलाई एक क्षेत्रका मानिसहरूले उनलाई झुक्क्याए र ती मानिसहरू थिए गिबोनीहरू। गिबोनीहरूलाई यो थाहा भयो कि यहोशू एकदमै प्रभावकारी लडाकु थिए र उनले विभिन्न क्षेत्रहरूलाई जितिरहेका थिए र गिबोनीहरूलाई पनि उनले नष्ट पार्न सक्छन् भन्ने कुरा चाहिँ हाम्रा गिबोनीहरूलाई थाहा भइसकेको थियो। अनि गिबोनीहरूले आफूलाई एकदमै झुत्रे झाम्रे बनाए, एकदमै गरिब जस्तो मानिसको रूप धारण लिएर यी मानिसहरू विभिन्न रोटीहरू लिएर यहोशूलाई भेट्न गए र यहोशूलाई भेटुन्जेलसम्म त्यो रोटीहरू चाहिँ कुहिएर ढुसी परिसकेको थियो। अनि यहोशूलाई उनीहरूले आफ्नो पीर मर्काहरू सुनाएको एक्टिङ गरे, पाखण्डीपना देखाए अनि यहोशू त्यति बेला भावुक बने। यहोशूले ती मानिसहरूको कुरालाई पत्याए अनि ती मानिसहरूलाई यहोशूले मार्न चाहेनन्, इजरायलीहरूले मार्न चाहेनन्, तर झन् परमप्रभुको नाउँमा शपथ खाएर तिनीहरूलाई बचाइराख्ने उनीहरूले शपथ खाए, जुन चाहिँ वास्तवमा परमप्रभुको इच्छा विपरीत थियो। यहोशू 9:14-15मा यसो लेखिएको छ कि परमप्रभुबाट निर्देशन नमागी यहोशूले उनीहरूको भोजनबाट चाखे अनि यहोशूले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायको नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। हेर्नुस्, यहाँ तपाईँले पाउनुहुन्छ कि यहोशू एकदम भावुक बने र यति भावुक बने कि त्यो भावनामा उनले परमप्रभुलाई समेत बिर्सिए। आज के तपाईँले यस्ता भावुक क्रिस्चियनहरूलाई देख्नु भएको छ जसले चाहिँ परमेश्वरलाई पनि बिर्सन्छन् र मानिसहरूको कुरामा ध्यान दिन्छन्, शैतानिक कुराहरूमा ध्यान दिन्छन्? जब जब तपाईँ भावुक बन्नुहुन्छ र त्यो भावनालाई तपाईँले यदि आफ्नो तर्क र वितर्कसँग तपाईँले मिलाउनुहुन्न, आफ्नो आत्माको खोजी तपाईँले गर्नुहुन्न भने तपाईँले सदा सर्वदाको निम्ति धोका खानुहुनेछ। यो इतिहासभरि घटिरहेको घटना हो। तपाईँले संसारभरि यस्तो घटनाहरू देख्नुहुन्छ जहाँ चाहिँ भावनात्मक किसिमले गर्दाखेरि मानिसहरू डुबेका छन्। चाहिने भन्दा बढी भावनात्मक बन्यो भने एउटा विजय राजा पनि हार खान बाध्य हुन्छ। तपाईँलाई थाहा छ कि कीर्तिपुरलाई राजा पृथ्वीनारायण शाहले धेरैचोटि आक्रमण गरेका थिए र ती आक्रमण गर्ने क्रममा यी कीर्तिपुरका मानिसहरूले पृथ्वीनारायण शाहलाई पक्रेका थिए र पृथ्वीनारायण शाहलाई मार्न लागेका थिए। तर त्यहाँको एउटा नाइके मानिस यति भावुक बन्यो कि त्यो मानिसले पृथ्वीनारायण शाहलाई मार्न सकेन। उसलाई त्यो मानिसमाथि दया लाग्यो, पृथ्वीनारायण शाहमाथि। तर जब पृथ्वीनारायण शाहलाई उनीहरूले छोडे भावुक बनेर, पछि त्यही पृथ्वीनारायण शाहले धन्यवादी नभइकन यति क्रूरतापूर्वक कीर्तिपुरका मानिसहरूलाई व्यवहार गरे कि त्यहाँका मानिसहरूलाई नाक काटेर बेइज्जत गरे। र यो कुरा तपाईँको क्रिस्चियनहरूले पनि देखे त्यो जमानामा, विभिन्न नायकहरूले देखे त्यो जमानामा, विभिन्न अरू देशका मानिसहरूले यो चर्चा सुने र किङ पृथ्वीनारायण शाह, यो राजा पृथ्वीनारायण शाह कति क्रूर मानिस रहेछन् भन्ने कुरा त्यहाँबाट थाहा पाइयो। हेर्नुहोस्, कीर्तिपुरका नेवार जातिहरूले पनि जब उनीहरू भावुक बने तिनीहरूले पनि धोका खाएका थिए। यो इतिहासभरि भएको घटनाहरू हो। त्यसै कारण यदि तपाईँ एउटा विजयी क्रिस्चियन जीवन जिउन चाहनुहुन्छ भने म तपाईँलाई आग्रह गर्दछु कि तपाईँ कदापि चाहिने भन्दा बढी भावुक नबन्नुहोस्, चाहिने भन्दा बढी आफ्नो प्राणको कुरा नसोच्नुहोस्, आफ्नो महसुसको कुरा नसोच्नुहोस्। तपाईँलाई के महसुस छ त्यो कुरा बढी माइने राख्दैन जब तपाईँसँग तर्क हुँदैन, जब तपाईँसँग ठिक मस्तिष्क हुँदैन, जब तपाईँसँग ठिक सोच विचार हुँदैन, जब तपाईँसँग ठिक आत्माको कुरा हुँदैन। तपाईँ मानिस प्राण, आत्मा र शरीरले बनेको हुन्छ र यो सबै तत्त्वहरू ब्यालेन्समा काम गर्नुपर्छ, सन्तुलनमा काम गर्नुपर्छ। तपाईँ चाहिने भन्दा बढी भावुक बन्नुभयो भने यहोशू र कीर्तिपुरका नेवारहरू जस्तो तपाईँले धोका खानुहुनेछ। आज संसारका यस्ता विभिन्न मानिसहरू भावनात्मक रूपमा डुबेर नाश भएका छन्। सुसाइड कसरी हुन्छ? मानिस जब बढी भावनात्मक हुन्छ त्यति बेला मानिसले आत्महत्या गर्छ। आफ्नो भावनामाथि तपाईँले विजय हासिल गर्नुपर्छ र यहोशू र कीर्तिपुरका नेवारहरूले गरेको जस्तो गल्ती गर्नबाट तपाईँले आफूलाई जोगाउनुपर्छ। म तपाईँलाई सिकाउन चाहन्छु तपाईँ भावनामाथि कसरी विजय बन्न सक्नुहुन्छ। मानिसलाई आत्मसंयम हुने वरदान ईश्वरले दिनुभएको छ। मानिसले आफूले आफूलाई सम्हाल्न सक्छ। मानिससँग प्राणको कुरा मात्र होइन, तर शरीर र आत्माको कुराहरू पनि छ। अनि यो प्राणको कुराहरूलाई, शरीर र आत्माको कुराहरूलाई जब तुलना गर्न सकिन्छ नि, त्यति बेला तपाईँको भावनाहरूलाई, प्राणको कुराहरूलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। कतिचोटि यस्तो भनिएको छ कि कोही मानिसलाई केही कथा सुनाउँदाखेरि त्यति बेला उसलाई सम्हाल्न गाह्रो हुन्छ, उसको आँखाबाट आँसु झर्छ, किनभने उसले सम्हाल्न सक्दैन, किनभने ऊ भावनामा यति डुबेको हुन्छ कि त्यति बेला उसले आफ्नो सोच विचारलाई पनि प्रयोग गर्न सक्दैन, उसले आफ्नो शरीरलाई पनि प्रयोग गर्न सक्दैन। अब त्यस्तो अवस्थामा तपाईँले गर्न सक्ने के हो भने बढी भावनामा नसोचिरहने, त्यो मानिसले भनेको सही हो या गलत हो, तर्क र वितर्क तपाईँले गरिरहनुपर्छ। तपाईँले त्यो मानिसले भनेको कुरालाई अरू मानिससँग सोधपुछ गर्नुपर्छ, ठिक हो वा गलत हो, त्यो कुराको प्रमाण तपाईँले पाउन सक्नुपर्छ। अनि यदि तपाईँ विशेष गरी व्यापारी हुनुहुन्छ भने तपाईँ एकदम होसियारी हुनुपर्छ, किनकि तपाईँलाई विभिन्न ग्राहकहरूले पनि तपाईँलाई भावनात्मक बनाउन सक्छन्। विभिन्न सडकका यी आफूलाई माग्ने भनाउँदाहरूले तपाईँलाई भावनात्मक बनाउन सक्छ कि जबकि उनीहरू खास त्यति साह्रो पैसाको आवश्यक परिरहेको हुँदैन, तर उनीहरूको लत भनेको माग्ने लत लागेको हुन्छ। तर तपाईँ एउटा सडकमा हिँडिरहनु भएको छ अनि त्यस मानिसमाथि देखेर तपाईँलाई दया लागेर आउँछ, जबकि तपाईँलाई त्यो मानिसको सत्य कुरा थाहा नै छैन। तपाईँ एउटा जाब सानो टुक्रा कागज हेरेर तपाईँलाई दया लागेर आउँछ। एउटा झुटो कुराले पनि तपाईँलाई दया जागेर आउँछ। यो कुरा चाहिँ तपाईँले यहोशूको पुस्तकबाट राम्रोसँग बुझ्नु भएको छ। यहोशूलाई गिबोनीहरूले झुटो बोलेर उनीलाई भावनात्मक बनाए। आज तपाईँ र मलाई पनि वरिपरिका मानिसहरूले झुटो बोलेर भावनात्मक बनाउन सक्छन्, हाम्रो समयहरूलाई खेर फाल्न सक्छन्। यस्तो समयमा हामीले जहिले पनि परमेश्वरको निर्देशन खोज्न जरुरी छ। हामी यहोशू जस्तो हुनु हुँदैन जसले परमेश्वरको निर्देशन खोजेनन्। त्यति बेला परमेश्वरले के गरेको चाहनुहुन्छ, ईश्वरले के गरेको चाहनुहुन्छ, त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ, त्यो निर्णय चाहिँ हामीले लिनुपर्छ। यदि परमेश्वरलाई, यदि ईश्वरलाई नै त्यो व्यक्तिप्रति तरस लागिरहेको छैन, दया लागिरहेको छैन भने तपाईँमा किन त्यो दया जागेर आइरहेको छ? त्यो कुरा तपाईँ आफूलाई अचम्म लाग्नुपर्ने हो। र यदि तपाईँ एउटा विजयी क्रिस्चियन हुन चाहनुहुन्छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु कि तपाईँ यहोशू जस्तो र कीर्तिपुरका नेवारहरू जस्तो बढी भावनात्मक नबन्नुहोस्। आफ्नो भावनामाथि एउटा विजय हासिल गर्ने क्रिस्चियन बन्नुहोस्। परमेश्वरको निर्देशन खोज्नुहोस्, मानिसहरूसँग सोधपुछ गर्नुहोस्, त्यो मानिसले भनेको ठिक हो कि होइन, सही हो कि होइन, निर्णय लिनको लागि तपाईँले विभिन्न प्रमाणहरू खोज्नुहोस्। बढी भावनात्मक नबन्नुहोस्, खालि उसँग सुनि मात्र नरहनुहोस्, उसँग तर्क पनि गर्नुहोस्। कोही मानिस रोएर, कोही मानिस कराएर तपाईँको अगाडि चाहिँ तपाईँलाई बढी भावुक बनाउन सक्छ।
कोही मानिस यति साह्रो नाटक गर्नमा माहिर हुन्छन् कि त्यही नाटकद्वारा तपाईँलाई त्यहीँ वाइदिन सक्छ। यस्ता विभिन्न दया, आफू गरिब भएको जस्तो देखाएर ठग्ने मानिसहरू यहाँ संसारमा मैले आफ्नै आँखाले धेरैचोटि देखेको छु। उनीहरूसँग प्रशस्त कुरा छ, तर आफूलाई गरिब जस्तो बनाएर इमोसनल ब्ल्याकमेलिङ गरेको तपाईँले पाउनुहुनेछ। यो जुन इमोसनल ब्ल्याकमेलिङ हुन्छ, यो एउटा यस्तो जन्जाल हो, एउटा यस्तो जन्जिर हो जसले एकदमै कडा मानिसलाई पनि भावुक बनाउन सक्छ। तपाईँको वरिपरि त्यस्ता इमोसनल ब्ल्याकमेलिङ गर्ने मान्छे कोही छ कि भनेर तपाईँले पत्ता लगाउनु आवश्यक छ। इमोसनल ब्ल्याकमेल गर्ने मान्छेहरूले आफूलाई तपाईँको अगाडि बिचरा देखाउँछ, तपाईँको अगाडि एकदमै कमजोर देखाउँछ, जबकि त्यो व्यक्ति कमजोर हुँदैन, तर त्यो व्यक्ति एकदमै चलाक, तपाईँलाई ठग्नमा माहिर हुन्छ। तपाईँसँग प्रशस्त धन सम्पत्ति हुन सक्छ, तर एउटा इमोसनल ब्ल्याकमेल गर्ने व्यक्तिले तपाईँको त्यो धन सम्पत्तिलाई सजिलै लुट्न सक्छ। तपाईँले त्यस्तो इमोसनल ब्ल्याकमेल गर्ने व्यक्तिहरू धेरै पाउनुहुन्छ। त्यसै कारण तपाईँको यस्तो भनाइ पनि छ, जुन मानिसले मसँग खाना खायो त्यही मानिसले मलाई लात्ती हान्यो। त्यो मान्छे तपाईँसँग घुलमिल हुन्छ, त्यो मान्छे तपाईँसँग मिल्छ, अनि लास्टमा तपाईँलाई के गर्छ, लात्ती हानेर जान्छ। कहाँ जान्छ थाहा छैन। अनि अन्तमा मात्र तपाईँको चेत खोलिन्छ, जसरी यहोशूको चेत खोलियो, जसरी त्यो कीर्तिपुरका नेवारहरूको चेत खोलियो। अन्तमा चेत खुलिएर केही पनि हुनेवाला छैन। अब कति भावनात्मक बन्ने, तपाईँको वरिपरिका मानिसहरूले तपाईँलाई इमोसनल ब्ल्याकमेलिङ गरेका छ कि छैनन् त? त्यो कुरालाई तपाईँले जान्नुहोस्, त्यो कुरालाई तपाईँले बुझ्नुहोस्, त्यो कुरालाई तपाईँले चाहिँ आत्मसात गर्नुहोस्। यदि त्यो व्यक्तिले तपाईँलाई इमोसनल ब्ल्याकमेलिङ गरिरहेको छ भने तपाईँले त्यो व्यक्तिलाई सिधै कुरा गर्नुहोस् र भन्नुहोस्, भाइ बहिनी, यो मलाई नाना थरीको झुटो कुरा बोलेर मलाई इमोसनल ब्ल्याकमेलिङ गर्न नखोज। अनि साँचो कुरा के हो, वास्तविक कुरा के हो, त्यो व्यक्तिले भनेको कुरा मिलिरहेको छ कि छैन, फ्याट्ट त्यो मान्छेको अगाडि तपाईँले बताइदिनुहोस् र त्यो मान्छेले तपाईँलाई इमोसनल ब्ल्याकमेलिङ गर्नबाट पछि हट्छ र त्यो मान्छे आइन्दा तपाईँको अगाडि आउन पनि चाहँदैन र आउन पनि सक्दैन, किनकि तपाईँले अब त्यसको झुटो कुरालाई पत्ता लगाएर त्यसको अगाडि तपाईँले सत्य कुरा बताइसक्नु भइसकेको छ। इमोसनल ब्ल्याकमेलिङ गर्ने मानिसहरूबाट एउटा विजयी क्रिस्चियन मानिस, एउटा विजयी जीवन जिउने जो पनि मानिस बस्नु आवश्यक छ। यस्ता विभिन्न परिवारहरू छन् जस्तो परिवारहरू इमोसनल ब्ल्याकमेलिङको कारण ध्वस्त भएका छन्। मानौ तपाईँले नयाँ श्रीमती बिहे गरेर ल्याउनु भएको छ, तर तपाईँको आमा तपाईँको बुवालाई तपाईँको श्रीमती मन परेको छैन। अब तपाईँको आमा बुवाले के गर्न थाल्छन् भने तपाईँलाई इमोसनल ब्ल्याकमेलिङ गर्न थाल्छन्। अब त्यति बेला तपाईँ के गर्नुहुनेछ? उनीहरूले तपाईँलाई यस्तो एउटा भावना देखाउँछन् कि तपाईँबाट माया नै नपाएको जस्तो, खालि तपाईँको श्रीमतीले मात्र तपाईँबाट आकर्षण र माया पाएको देखाउँछन् र त्यसरी तपाईँसँग उनीहरूले इमोसनल ब्ल्याकमेलिङ गर्न सक्छन्। अथवा भनौँ तपाईँसँग श्रीमती छ र तपाईँको आमा बाउ छ, अनि तपाईँको श्रीमतीले पनि तपाईँसँग इमोसनल ब्ल्याकमेलिङ गर्नुभयो। जहिले पनि तपाईँ घर आउने बेलामा उहाँ रुने कराउने, उहाँ फलानुले मलाई यस्तो भन्यो, त्यसले मलाई यस्तो भन्यो भनेर रुने र कराउने मात्र। अब तपाईँको अगाडि उसले इमोसनल ब्ल्याकमेलिङ मात्र गरिरहेको छ। अब उसले भनेको कुरा साँचो पनि हो कि होइन, अब त्यो कुरा पनि पत्ता लगाउनु पर्यो। त अब एउटा श्रीमान भएको कारणले खालि त्यो इमोसनल ब्ल्याकमेलिङ त भावनात्मक ब्ल्याकमेलमा परेर तपाईँले जीवन त जिरहन सक्नुहुन्न, किनकि तपाईँले त्यस्तो किसिमले जीवन जिउनु भयो भने झन् अन्धकार हुँदै जान्छ। यो भावनात्मक ब्ल्याकमेलिङबाट, यो भावनात्मक षड्यन्त्रबाट तपाईँ माथि उकासिन आवश्यक छ। प्रिय हो, तपाईँ एकदमै आकर्षक किसिमले एउटा भावनात्मक रूपमा तपाईलाई षड्यन्त्र रच्न खोज्ने व्यक्तिलाई तपाईले ठिकसँग सम्हाल्न सिक्नुपर्छ र तपाईले त्यो देखाउनु पर्छ कि त्यो व्यक्तिले आफ्नो कामद्वारा, आफ्नो मुखद्वारा होइन, आफ्नो भावनाबाट होइन, तर त्यो व्यक्तिले आफ्नो कामबाट ऊ के हो भनेर देखाउन सक्नुपर्छ। विभिन्न यो झुटो कुरा गरेर तपाईलाई फसाउन खोजेर, तपाईलाई भावनामा डुबाउन खोजेर उसले तपाईको मनलाई जित्न प्रयास गर्ला, तर त्यस्तो अवस्थामा पनि चाहे त्यो तपाईको छोरा नै होस्, चाहे तपाईको छोरी नै किन नहोस्, चाहे तपाईको त्यो आमा बाउ नै किन नहोस्, चाहे तपाईको त्यो श्रीमान अथवा तपाईको श्रीमती नै किन नहोस्, तपाईले हरेकलाई यो भावनात्मक षड्यन्त्र गर्नबाट तपाईले पन्छाउनु पर्छ, तपाईले हटाउनु पर्छ। यस्तो किसिमले तपाईले काम गर्नुपर्छ। तपाईको नेपालको राजनीतिहरूलाई हेर्नुहोस्, हरेक राजनीतिज्ञले के गरिरहेको छ नेपालीहरूसँग? भावनात्मक षड्यन्त्र गरिरहेका छन्, इमोसनल ब्ल्याकमेलिङ गरिरहेका छन्। जनताहरूलाई त्यो गरिदिन्छु यो गरिदिन्छु भनेर जनताहरूको भावनासँग खेलेका छन् र जब उनीहरूले त्यो भोट जित्छन् तब उनीहरूले आफूले भनेको कुनै पनि कुरा पुरा गर्दैनन्, किनकि उनीहरूले जनताको भावनासँग खेलेका मात्र थिए, जनतालाई भावुक मात्र बनाएका थिए। अर्थात् अर्को रूपमा भन्ने हो भने यिनीहरूले इमोसनल ब्ल्याकमेलिङ गरे, भावनात्मक षड्यन्त्र रचे। तपाईको वरिपरि कोही त्यस्ता राजनीतिज्ञहरू छन्, उनीहरूसँग कुरा गर्नुहोस्। भावनात्मक किसिमले उनीहरू तपाईलाई जित्न खोज्छन्, तपाईलाई उनीहरूले माया गरेको जस्तो देखाउन खोज्छन् भावनात्मक कुराहरूबाट। मानिसलाई भावनाको कुरा मात्र होइन, मानिसलाई शरीर र आत्माको कुरा पनि चाहिन्छ। उसले आत्मामा तपाईलाई के दिन खोजिरहेको छ, उसले तपाईलाई शरीरमा के दिन खोजिरहेको छ, त्यो कुरालाई पनि तपाईले ध्यान दिनुपर्छ। खालि तपाईको भावनासँग खेलेर, तपाईलाई डुबाउन खोजेर, तपाईलाई बढीभन्दा बढी भावुक बनाउन खोजेर तपाईको जीवनलाई तहस नहस गर्ने राजनीतिज्ञहरू, तपाईको छरछिमेकीहरूलाई तपाईले सहिरहनु भएको छ भने आजै म तपाईलाई आग्रह गर्दछु, तपाईले यस्ता कुराहरूलाई हटाउनुहोस्, यस्ता कुराहरूलाई तपाईले चाहिँ निष्कासन गर्नुहोस्, यस्ता कुराहरूलाई तपाईले कारवाही गर्नुहोस्, यस्ता कुराहरूलाई तपाईले रोक्न प्रयास गर्नुहोस्। मैले यस्ता आमा र छोरी चिनेको छु जो चाहिँ दुईटै किसिमले आफ्नो आमाले चाहिँ श्रीमानलाई भावनात्मक किसिमले ब्ल्याकमेलिङ गर्न खोज्ने र छोरीले पनि आफ्नो बुवालाई ब्ल्याकमेल गरेर तपाईँको इमोसनल ब्ल्याकमेल गरेर मन जित्न खोज्ने, विभिन्न नाना थरीको कुराहरू बताउने। अनि त्यस्तो किसिमले गर्दाखेरि त्यो परिवार नै तहस नहस भएको मैले देखेको छु, मैले पाएको छु, मेरो खुद मेरो आफ्नो आँखाले देखेको छु। अनि त्यस्तै हो हाम्रो यहोशू जो एउटा बहादुर मोशाको उत्तराधिकारी थिए, एउटा इजरायलको नेता थिए, जसले विभिन्न तपाईको क्षेत्रहरूका मानिसहरूलाई जितेका थिए, जसले चाहिँ विभिन्न यो भनौँ न ठुलो ठुलो बडे बडे मानिसहरूको 9 फिट 10 फिटका मानिसहरूलाई ढालेका थिए। यो मानिस आखिरमा आएर कसरी भावनात्मक बन्यो र यो मानिसले कसरी परमेश्वरको निर्देशन खोज्नबाट पनि आफूलाई वञ्चित राख्यो भन्ने कुरा तपाईहरूले एउटा स्पष्ट रूपमा बुझ्नुपर्छ कि भावनात्मक षड्यन्त्रले एउटा क्रिस्चियन जीवनलाई तहस नहस पार्न सक्छ। तपाईको वरिपरि हेर्नुहोस्, तपाईको विभिन्न पास्टरहरू हुन सक्छ, कोही कोही तपाईको अगाडिको छिमेकी हुन सक्छ, कोही मामुली विश्वासी हुन सक्छ। कसैले तपाईसँग भावनामा खेलिरहेका छन् कि, कसैले तपाईको भावनालाई दुरुपयोग गर्न खोजिरहेको छ कि, कसैले तपाईको भावनामाथि भ्रमको खेती गर्न खोजिरहेका छन् कि, अथवा कसैले आफूलाई एकदमै बिचरा देखाएर तपाईको मनलाई जित्न खोजिरहेका छन् कि। यस्ता विभिन्न झुटो शिक्षकहरूले आफूलाई बिचरा देखाएर विभिन्न साँचो शिक्षामा गएका मानिसहरूलाई झुक्क्याएको, फसाएको र लुटेको मैले आफ्नै आँखाले देखेको छु।
बढी भावनात्मक नबन्नु होला। तर त्यो भावनात्मक कुरामाथि जित्नको लागि फेरि पनि म जोड दिन्छु, तपाईँलाई तर्क वितर्क गर्नुहोस्, विभिन्न वरिपरिका मानिसहरूलाई सोध्नुहोस्, परमेश्वरको निर्देशनमा चल्नुहोस्, प्रार्थना गर्नुहोस् र यदि त्यो व्यक्तिले भावनात्मक षड्यन्त्र तपाईँसँग रच्न खोजेको छ भने सत्य कुरा त्यो मानिसको अगाडि ल्याउनुहोस् र म तपाईँलाई स्पष्ट साथ भन्न सक्छु कि त्यो मानिसले आइन्दा तपाईँको अगाडि फेरि पनि त्यस्तो भावनात्मक किसिमले षड्यन्त्र रच्ने साहस गर्ने छैन। तपाईँहरूलाई परमेश्वर आशिष दिनुन्। तपाईँले भावनात्मक ब्ल्याकमेलिङ गर्ने मानिसहरू, भावनात्मक रूपमा तपाईँलाई दुरुपयोग गर्ने मानिसहरू, भावनात्मक रूपमा षड्यन्त्र रच्ने राजनीतिज्ञहरू, नेताहरू, अगुवाहरू र तपाईँका वरिपरि रहेका सामान्य मानिसहरूबाट तपाईँ बच्नु भएको होस् भनी म विनम्र बिन्ती गर्दछु।